घरै छाड्यो। छोरा आफ्नो काममा व्यस्त, बुहारी आफ्नो काममा व्यस्त। यो बुढो मान्छे त एक कुनामा गन्थन गर्दै बस्नु त हो नि। न यता गए पिर छ, न उता गए पिर छ। अब यसो आफ्नै ओछ्यानमा गएर ल, सबैलाई राधे राधे छ है। ल, हजुरलाई पनि राधे राधे गुरुबा। जय होस्। होइन, यो मौसमको पनि खै के हो के हो, अचानक घाम लाग्छ, घरि पानी पर्छ, घरि गरम हुन्छ, घरि जाडो हुने। अब जाडो पनि बिहान बुहारीले खाना खाना भनेको थियो, बिहान भने भोक लागेन, अहिले भने भुँडी कटक्कै खाइरहेछ। बुहारीलाई बोलाउनु पर्यो। बुहारी, ए बुहारी।
के साह्रो क्याङ क्याङ गरेको बुढो। हजुर बाबा, हजुर।
ए आयो बुहारी, हेर न, बिहान तिमीले खाना खाना भनेको थियौ, अब बिहान त यता गर्दा उता गर्दा भोकै लागेन, अहिले त भुँडी भोक लागेर हैरानै भइरहेछ। केही खानेकुरा छैन बुहारी?
अब तपाईँलाई बिहानै खानु भनेको त खानु भएन, यस बेला चाहिँ भोक लागेछ। छैन खाना, रातिको बासी भात छ, त्यही खानुहोस् अब।
अब भोको पेट बस्नुभन्दा त त्यही बासी भात ल्याइदियो, त्यसले आफ्नो पेट पाल्छ। के गर्छ साइली, यस्तै छ यहाँको चालचलन। त्यो त नाति केटा सानो हुँदा नै छोडेर गइहालिस्। के गर्छ साइली? ल। सब्जी छैन बुहारी?
छैन, त्यो खोर्सानी र नुन दिन्छु, त्यहीसँग खानुपर्ने हो अब।
ल, ल, ल। अब तिमी पनि कतिवटा कामले भ्याउँदैनौ। म बुढो मान्छे त यत्तिकै हो। ल, ल, जाऊ आफ्नो काम गर। के गर्नु अब?
हजुरबा, हजुरबा, के गर्नुभएको?
ए, यो पनि आइपुगेछ। खाना खान लागेको। अनि तैँले खाना खाइस् त?
म त तपाईँलाई नै पर्खिरहेको थिएँ।
ए, मलाई नै पर्खिरहेको थिइस्?
हजुर।
ल, अब हजुरबा र नाति मिलेर सँगै खाना खाने है त।
हुन्छ।
ल, आइज, बस। बस। ल।
हजुरबा, हजुरबा, तपाईँलाई म खाना खुवाइदिउँ?
मलाई खुवाइदिने?
हजुर।
बाठे हुन्छ लाटा। ल, ल, खुवाइदे, खुवाइदे, खुवाइदे।
के भयो हजुरबा?
केही पनि भएको छैन बाबु। यो छ नि बाबु।
हजुर।
चाँदीको खाना हो के बाबु? अलिक सुस्तारी निल्नुपर्छ, बुझिस्? ल, आँ गर त। आँ गर। ल, मिठो छ?
हजुर।
ल।
के भयो हजुरबा?
केही पनि भएको छैन बाबु। तेरो हजुरआमाको असाध्यै याद आयो क्या बाबु। तेरो हजुरआमाले मलाई यस्तै गरेर माया गर्थ्यो नि त। ल, मलाई त पुग्यो। तँ खाने?
मलाई पनि पुग्यो हजुरबा।
ल, यसलाई उता त राख त, उता गएर राख।
हुन्छ।
खै, म कि त ल्या त। ल, जय होस्। ल।
हजुरबा, हजुरबा।
भन।
मलाई सधैँको जस्तो कहानी सुनाउनुहोस् न।
कहानी? कहानी सुन्छु भन्छस्, आफू चाहिँ निदाइहाल्छस्, यो बुढो मान्छेलाई दुःख दिन्छस्।
आज म पक्का सुत्दिनँ नि हजुरबा।
पक्का?
हजुर।
ल आइज। ल, ल सुत। ल। एका देशमा नि बाबु।
हजुर।
मेरो नाति जस्तै राजकुमार थियो अरे के बाबु।
हजुर।
त्यो राजकुमारको नि, तेरो जस्तै नाक थियो अरे, तेरो जस्तै ओठ थियो अरे, तेरो जस्तै।
हजुर।
ल, देख्नुभयो त, यस्तो मान्छेले कथा सुन्छु भन्छ, आफू चाहिँ पुक्लुक्कै निदाइहाल्ने। यस्तो मान्छे कहानी सुन्दै मेरो सहारा बन्छु भन्छ। ल ल, सुत सुत, आरामले सुत। पर्खी आइया। ल, सुत। होइन, जाडो पनि निकै बढ्या छ बाबु। ल, सुत। ल। यो जिउ पनि दुखेर हैरानी भइरहेछ। ऐया, यो काले यसो अफिसबाट आएको भए त जिउ थिचिदिन्थ्यो कि। कालेलाई बोलाउनु पर्यो। काले, ए काले।
होइन, एकछिन शान्तिले बस्न दिँदैन। के साह्रो केङकेङ गर्नु सकेको। हजुर बाबा। हजुर।
ए, आइस बाबु, हेर्न, यो जिउ र खुट्टा दुखेर हैरानी भइरहेछ। आइज एकछिन बस त, जिउ थिचिदिन्छस् कि, आइज बस न, बस त।
ए, जिउ थिचिदिनु? जिउ मात्रै थिचिदिनु कि घाँटी पनि थिचिदिनु? काम छैन, बिहानदेखिको च्याङ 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 वाक्कै पारिसक्यो त हौ। कति दिन हेर्नु म? अफिस गयो, अफिसको क्याङ क्याङ, घरमा आयो, उसको क्याङ क्याङ। मेरो अरू काम छैन? तिम्रो खुट्टा थिच्ने, के थिच्ने, अरू काम नभएको जस्तो।
होइन बाबा, तँ आफ्नो बाबाको लागि जाऊ सानो काम पनि गर्न सक्दैनस्?
सक्दिनँ, म सक्दिनँ। कति दिन वाक्कै पार्ने हौ? मर्दैन पो रहेछ फेरि। तिम्रो सँगैको त सबै मरेर गइसक्यो त। दबाई टाइममा ल्याइदिएको छु, खाना दिनु दिएकै छु, के चाहियो अझै?
ल ल, जा आफ्नो काम गर। भयो मलाई।
जान्छु त अन्त। फेरि केही केही नगर नि त्यहाँ, भनिदिएको छु। वाक्कै पार्नु।
छोराछोरी। सानोमा यही छोरालाई कोखाइ कोखाइ गरेर हुर्काई बनाई यत्रो बनाए। आज हे बाबु, आइज न मेरो नजिक एकैछिन बस भनेको मलाई झर्को लाग्यो। औषधि किनेर ल्याइदिएछु। आमा भएको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा बुढामाथि। मैले यसको भविष्यको लागि, यसको सपनाको लागि आफ्नो सारा जिन्दगी, आफ्नो सारा जीवन मजदुरीमा समर्पण गरेँ यसको लागि।
आफू खाई नखाई भोको पेट बसे यसको लागि। आज हे बाबु, ऐसे र मलाई एकैछिन खुट्टा थिच्दे भनेको मलाई झर्को लाग्यो रे। औषधि किनेर ल्याए। आमा बाउ चाहिँ आफ्नो सन्तानको लागि भनेर ढाडभरि ऋणको छाप बोकेर दौडेर हिँड्छ आमा बाउ। आफू आधा पेट बसी बसी पनि यिनीहरूलाई पढाउँछ, लेखाउँछ, ठुलो बनाउँछ आमा बाउले। आफू कम्ती कमाए पनि यिनीहरूको ठुलो ठुलो सपना पुरा गर्छ आमा बाउले। तर यी सन्तान भने, तर यी सन्तान भने केही पैसा पाएपछि, आफ्ना सपना पुरा गरेपछि यिनीहरूलाई यही तिनीहरूलाई यही आमा बाउ घिन लाग्न थाल्छ। तिनीहरूलाई यही आमा बाउ गरिब लाग्न थाल्छ। जुन कपडामा लटपटाएर मर्छ कि भनेको हुन्छ नि आमा बाउले, तिनीहरूलाई यही कपडा गनाउन थाल्छ दैव। तिनीहरूलाई यही कपडा गनाउन थाल्छ। तिनीहरूलाई यही कपडा गनाउन थाल्छ।
सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै हो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै हो। देरे नारे नारे, देरे नारे नारे, देरे नारे ना, ता ना ना। देरे नारे ना, ता ना ना, तिमीले त बिर्सेछौ।
देखिस् साइली, देखिस्, माथिबाट हेर्दै होलास् तैँले पनि। हेर साइली, हेर, तेरो छोरा ठुलो भइसक्यो अब। तेरो छोरा ठुलो भइसक्यो। बाँच्न छैन साइली, मलाई यहाँ बाँच्न छैन, बाँच्न छैन। मलाई पनि चाँडै लिएर आएस् साइली, मलाई पनि चाँडै लिएर आएस्। मलाई पनि चाँडै लिएर आएस्, मलाई पनि चाँडै लिएर आएस्।
सुन्नुहोस् त, तपाईँको बाबाको क्याङक्याङले गर्दाखेरि मलाई वाक्कै लागिसक्यो।
अब के
त्यस्तै त हो नि, अब एक दुई दिनको पाहुना त हो, बुझ्देऊ न तिमीले पनि।
बुझ्दिनँ म, बुझ्दिनँ। एक दिन होइन, दुई दिन होइन, हप्तैभरिको क्याङ क्याङ। यस्तै परिरह्यो भने म माइत जान्छु।
अब तिमीले नै बुझेनौ भने म चाहिँ कसलाई चाहिँ भन्नु? यहाँ आयो यताउता, म त टाउको दुखिसक्यो। लु के चाहिँ गर्नु तिमी भन त?
बरु मेरोमा एउटा सल्लाह छ, सुन्छौ भने सुन, नभए नसुन।
कस्तो सल्लाह भन नि त अन्त।
तिम्रो बाबाको तीर्थयात्रा जाने धेरै रहर थियो। एउटा काम गरौँ, भोलि बिहानै 4 बजी डोकोमा हालेर ऊ त्यो माथि माने डाँडाबाट फ्यालिदिउँ।
होइन के भन्छौ? तर कुरा त ठिकै जस्तो छ, मलाई पनि वाक्कै लागिसकेको छ। ल ल ल, भोलि त्यसो भए बिहान छिट्टो उठेर जानुपर्छ है त। ल अहिले सुत।
अरे दैव, आज यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो दैव, आज यो बुढो मान्छेले कस्तो दिन देख्नु पर्यो।
के भयो हजुरबा?
नाति, मलाई बचाएछ बाबु, बाबु, तेरो बाबाले मलाई भिडदेखि टाढो मार्ने अरे, मर्न छैन मलाई बाबु, मलाई बचाएछ बाबु, मलाई बचाए,
हजुरबा तपाईँ नसुर्ताउनुहोस्, तपाईँ सुत्नुहोस्, केही हुँदैन, म छु नि, तपाईँको नाति छु नि हजुरबा।
मलाई बचाएछ बाबु,
हुन्छ हजुरबा, केही हुँदैन, तपाईँको नाति छ नि, सुत्नुहोस्, म छु नि, म तपाईँलाई केही हुनु दिँदिनँ के बाबा।
मलाई बचाएछ।
हुन्छ सुत्नुहोस्।
सुन्नुहोस् त, हिजो राति भनेको बिर्सिनु भयो? उठ्नुहोस्।
ए अँ त नि, ल जाउँ जाउँ जाउँ। अहिले फेरि गाउँको मान्छे उठ्यो भने फेरि देख्यो भने अप्ठ्यारो पर्छ। ल जाउँ, सुतिसक्यो होला। बिस्तारै हो है, सुतिरहेको रहेछ, बिस्तारै हो बिस्तारै। यसलाई यता राख्नुपर्छ, फेरि देखियो भने मान्दैन। बाबा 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 सुन्नुहोस् त, उठ्नु उठ्नु। ल तपाईँले अस्तिदेखिको तीर्थयात्रा जान्छु तीर्थयात्रा जान्छु भन्थ्यो, आज तपाईँको छोराले त्यो पुरा गर्छ। आज मेरो बाबालाई मैले तीर्थयात्रा लाने। ल जाउँ उठौँ।
होइन बाबु, मलाई अहिले सन्चो पनि छैन, फेरि अहिले बिहान त भएको छैन। होइन कि बाबु, म नजाने।
त्यस्तो होइन, अब सन्चो बिसन्चो भनेपछि भगवान्को नाम लिएपछि सबै जान्छ। अब बिहान तपाईँले भन्नुहुन्छ, अब बिहान त जानुपर्छ नि त भगवान्को दर्शन गर्नको लागि, हो कि होइन भन्नु त? ल जाउँ ल जाउँ ल जाउँ
होइन कि बाबु, मलाई सन्चो छैन बाबु, मलाई जानु मन छैन कि बाबु,
जाउँ न, भगवान्को नाम लिएपछि केही हुँदैन। जाउँ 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 जाउँ, उठ्नु न उठ्नु न, त्यसरी हुँदैन हौ। उठ्नु उठ्नु उठ्नु, लु लु जाउँ।
मलाई जानु मन छैन बाबु।
बा यो के गर्नुभएको? हजुरबालाई कहाँ लानुभएको?
त चुप लागेर सुत, ठुलो मान्छेको बिचमा अहिले दिन्छु अन्त, चुप लागेर सुत।
मलाई सबै कुरो थाहा छ त, हजुरबाबालाई कहाँ लानुभएको भनेर।
के थाहा छ तँलाई? के थाहा छ?
तपाईँले हजुरबाबालाई डोकोमा हालेर माथि डाँडाबाट फ्याल्नु लानुभएको होइन?
सम्झाउ यसलाई, निकै बाठो हुँदैछ अहिले, याक्कै थप्पडमा अहिले। चुप लागेर सुत।
बाबा बाबा एउटा कुरा भन्छु, मान्नुहुन्छ?
कस्तो कुरा?
हजुरबाबालाई फ्यालेपछि त्यो डोको चाहिँ लिएर आउनुहोस् ल।
किन चाहियो तँलाई डोको चाहिँ फेरि?
अब हजुर पनि एक दिन बुढो हुनुहुन्छ, म पनि ठुलो हुन्छु, तपाईँ पनि हजुरबाबा जस्तो किचकिच गर्नुहुन्छ होला, त्यति बेला तपाईँले पनि त्यो डोकोमा लगेर फ्याल्नु परेन नि त।
आज मैले हजुरलाई खै के भनेर भन्ने हो? मैले हजुरलाई आज ढोकामा हालेर फ्याल्ने भनेर सोचेको थिएँ, तर आज आफ्नै छोराको मुखबाट यति ज्ञानी कुरा गर्दा मेरो पनि भक्कना फुटेर आयो। मैले हजुरलाई माफ मागौँ त कुन मुखले मागौँ? मलाई माफ गरिदिनुहोस् है बाबा। जुन पिताले सानो छँदा औँला पक्रेर हिँड्न सिकाउनुभयो, आज त्यही पिताको माथि औँला उठाउने काम गरेको छु मैले। म माफी माग्ने लायकको पनि छैन बाबा, म माफी माग्ने लायकको पनि छैन। म आज आफ्नै नजरमा गिरेको छु। मलाई सबै ज्ञात छ बाबा। हजुरले मलाई कति दुःख गरेर पढाउनुभएको भनेर, ठुलो मान्छे बनाउनुभएको भनेर। तर आज मेरो मति भ्रष्ट भएर हजुरलाई पनि फ्याल्ने निर्णय गरेँ। मलाई माफ गरिदिनुहोस् बाबा, मलाई माफ गरिदिनुहोस्। भन्नलाई त माफीको लायक पनि छुइनँ म, तरै पनि एकचोटि सक्नुहुन्छ भने मलाई माफ गरिदिनु है बाबा, मलाई माफ गरिदिनु।
भयो, भयो, नरु। रुनुहुन्न के? नरु, भयो। बिमारी हुन्छ, नरु। हेर बाबु, मैले पनि तिमीहरूलाई राम्रो संस्कार दिन सकिनँ होला। तैँले जस्तो संस्कार यो छोराछोरीमाथि देखाउँछस् नि, यिनले पनि पछि गएर त्यही सिक्छ। हो, तिमीहरूलाई मैले राम्रो संस्कार दिन सकेन होला। गल्ती मेरो पनि होला बाबु, मलाई पनि माफ गरिदे। तर एउटा कुरा याद राख बाबु, आमा बाबा भनेको घरको धनवान हो, घरको सम्पत्ति हो। चाहे जति सम्पत्ति किन नकमाओस् नि बाबु तिमीहरूले, तर आमा बाबाको आँखामा आँसु ल्याएस् भने नि बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन बाबु, त्यो सम्पत्ति कहिले पनि काम लाग्दैन। आमा बाबाको आँखामा आँसु ल्याएस् भने नि बाबु, त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ, त्यो आँसुले सराप्छ। भयो, छोड्दे। म बुढो मान्छे भएर पनि तिमीहरूलाई किचकिच किच गरेँ होला। भयो, हुन्छ। छोड्दे, नरु। तर आमा बाबाको आँखामा आँसु नल्याउनु बाबु। त्यो आँसुले सराप्छ बाबु, त्यो आँसुले सराप्छ, त्यो आँसुले सराप्छ।
बोलो जगत जननी दुर्गा।
वृन्दावनको छेउछेउमा फुल रोपाउला, फुल रोपाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण ताले रङ्गले। राधे राधे।
तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। हँसना हँसाना तेरे लिए, गाना बजाना तेरे लिए। हँसना हँसाना तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, ओ मेरा दिल है, ओ मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा जीना और मरना तेरे लिए, दिल को लगाना तेरे लिए। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। चोरी चोरी माखनको खा गयो रे, चोरी चोरी माखनको खा गयो रे, कान्हा मारो दिल में समाया।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति।
शिवजी नन्दी चढी जाउँला कैलाश। जटा जटै कोरलौ शिवजी नन्दी चढी जाउँला कैलाश। कैलाशमा बस्ने खरानी धस्ने, कैलाशमा बस्ने खरानी धस्ने, डमरू बजाउने। जटा जटै कोरलौ शिवजी नन्दी चढी जाउँला कैलाश। जटा जटै कोरलौ शिवजी नन्दी चढी जाउँला कैलाश।